हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 30 जनवरी 2025मा आज हाम्रो मार्केट क्लोज छ। सोनाम लोसारको कारणले आज हाम्रो सरकारी बिदा परेको कारणले मार्केट क्लोज छ। त्यही भएर हामीले आज इन्फर्मेटिभ भिडियो ल्याउने कोसिस गरेको छौँ र आज चाहिँ हामीले डेभलपमेन्ट ब्याङ्कको डिभिडेन्ड क्यापेसिटी र फन्डामेन्टल पर्सपेक्टिभमा सेकेन्ड क्वार्टरसम्मको रिपोर्ट कस्तो आयो त्यसलाई डिटेल रूपमा एनालाइज गर्नेछौँ र दुई तिनवटा स्टक जसको चाहिँ फन्डामेन्टल राम्रो पर्सपेक्टिभ देखिएको छ र यो बुल रनको लागि अथवा हामी नेक्स्ट यो इयरको डिभिडेन्ड खानसम्म चाहिँ हामीले होल्डिङ क्यापेसिटी गऱ्यौँ भने त्यसबाट राम्रो रिटर्न निकाल्न सकिन्छ भनेर त्यसको बारेमा पनि हामी एक दुईवटा स्टकको एनालाइज गर्नेछौँ, स्टकको पोटेन्सियल कस्तो छ भनेर। त्यस पछाडि हामीले एनपिएलको बेसिसमा एनपिएल कसको बढेको छ र कसको चाहिँ घटेको छ भनेर हामी इयर वाइजको एनालाइज पनि गर्नेछौँ र त्यस पछाडि हामीले प्रोभिजनमा पैसा चाहिँ कुनले कति राखेको छ भनेपछि पोटेन्सियल प्रोभिजनमा राखेको पैसाहरू चाहिँ त्यसले चाहिँ पछि इपिएस र डिपिएसमा इफेक्ट गर्ने भएको कारणले त्यसले चाहिँ इपिएस बढाउने अथवा घटाउने काम गर्छ, अथवा प्रोभिजनको पैसाले त बेसिकल्ली बढाउने काम गर्छ, घटाउने भने चाहिँ हामीले प्रोभिजनमा राख्यौँ भने राइट ब्याक हुन सक्ने सम्भावना भयो भने चाहिँ अहिलेलाई चाहिँ प्रोभिजनमा राखेको पैसाले चाहिँ इपिएस घटाउँछ, तर बिस्तारै त्यो राइट ब्याक हुने चान्स पनि हुन्छ, किनभने हाम्रो ब्याङ्किङ सिस्टम भनेको चाहिँ कोलाट्रल बेसमा भएको कारणले पछि पैसा उठेन भने पनि उनीहरूले कोलाट्रलबाट रिकभर गर्ने सम्भावना बढी हुन्छ। त्यो भएको कारणले पनि राइट ब्याक हुने चान्स धेरै हुन्छ नेपालको मार्केटहरूमा चाहिँ। र त्यसैकोमा हामीले रिजर्भको बेसिसमा र रिटेन अर्निङ यो वर्षको डिभिडेन्ड क्यापेसिटी कति आउन सक्छ, सेकेन्ड क्वार्टरले मात्रै डिभिडेन्ड क्यापेसिटीलाई चाहिँ अहिले नै हामीले यति नै दिन्छ भनेर हामी ठोक्का गर्न सक्दैनौँ, तर थर्ड क्वार्टरको रिपोर्ट आउन्जेलसम्म चाहिँ टेन्टेटिभ हाम्रो डिभिडेन्ड क्यापेसिटी फोर्थ क्वार्टरमा कति आउन सक्छ भनेर टेन्टेटिभ अनुमान चाहिँ गर्न सकिन्छ, तर एक्चुअल चाहिँ हामीले फोर्थ क्वार्टरसम्मै पर्खिनुपर्ने हुन्छ। तर पनि हाम्रो प्रोग्रेस चाहिँ कति भइरहेको छ, बिजनेस ग्रोथ कस्तो गरिरहेको छ अथवा नेट प्रोफिट्सको वृद्धि कस्तो भइरहेको छ त्यसको बारेमा नि एनालाइज गर्नेछौँ। र त्योभन्दा अगाडि समग्रमा हामीले सोनाम लोसार जसले मनाउनुहुन्छ, विशेष गरी त तामाङ समुदायको मानिसहरूलाई चाहिँ सोनाम लोसारको एकदम शुभकामना, उहाँहरूलाई चाहिँ राम्रोसँग मनाउनु भनेर हामी भन्न चाहन्छौँ। र अब चाहिँ हामी डिटेल रूपमा एनालाइज गर्छौँ। हामीले इपिएस बेसिसमा हेऱ्यौँ भने हामीले सेकेन्ड क्वार्टरसम्म सबैभन्दा राम्रो पर्फर्मेन्स गर्ने कम्पनी कुन देख्यौँ भन्दाखेरि चाहिँ हाम्रो गरिमा र केएसबिबिएल, यो कामना सेवा विकास ब्याङ्क, त्यसबाट सिन्धु विकास ब्याङ्कको पनि इपिएस त राम्रो छ तर डिपिएसमा चाहिँ अलिकति नेगेटिभ राम्रै धेरै छ। त्यस पछाडि एमएनबिबिएल सबैभन्दा राम्रो कमाउनेहरूमा चाहिँ यिनीहरू देखियो र एमएलबिएल अर्को देखिएको थियो। सबैभन्दा कम कमाउनेमा चाहिँ इडिबिएल छ। कर्णाली डेभलपमेन्ट ब्याङ्कको चाहिँ हाम्रो रिपोर्ट आएको छैन, राष्ट्र ब्याङ्कको उतो भएको कारणले अहिले भिडियो बनाउन्जेलसम्म चाहिँ। अनि त्यस पछाडि एसपिडिबिएल पनि नेगेटिभमा छ, त्यस पछाडि नारायण डेभलपमेन्ट पनि नेगेटिभमा छ भने अरू चाहिँ समग्र सबै ब्याङ्कहरू चाहिँ पोजिटिभमा छ। र एमडिबीले पनि जम्मा 2 रुपियाँको चाहिँ इपिएस निकालेको छ र यसको डिपिएस चाहिँ राम्रो 12 रुपियाँको देखिएको छ। र समग्रमा हामीले हेर्दाखेरि चाहिँ इपिएस बेसिसमा हेऱ्यौँ भने गरिमा, कामना सेवा, सिन्धु र एमएनबिबिएलको राम्रो देखिएको छ। त्यसबाट growth potential, net interest income चाहिँ कसले कति बढायो भनेर हामी हेर्दाखेरि चाहिँ सबभन्दा धेरै बढाउनेमा चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क छ, त्यसबाट साइन छ, त्यसबाट इडिबिएल छ, त्यसबाट एमएलबिबिएल र घटाउनेमा चाहिँ एनएबिबिसी छ, सिआरबिएल छ, एमडिबी छ, सिन्धु, एसएडिबिएल चाहिँ यिनीहरूले चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटाएका छन्। र नेट प्रोफिटको बेसिसमा नेट प्रोफिट बढाउने सबैभन्दा धेरै बढाउने नेट प्रोफिटमा चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क छ, त्यस पछाडि जेबिबिएलले बढाएको छ। अस्तिको पालि एकदम नेगेटिभमा एकदम कम मात्रै यसले रिपोर्ट नेट प्रोफिट निकालेको थियो भने योपालि अलिकति 147%ले बढाएको छ। त्यस पछाडि हाम्रो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कले पनि 96%ले, त्यस पछाडि सिन्धुले पनि 93%ले र इडिबिएलले चाहिँ 75%ले बढाएको छ। र ओभरअल नबढाएको भनेको साइनले चाहिँ 10% घटेको छ, लुम्बिनी विकास ब्याङ्कको 30%ले, एनएबिबिसीको 57%ले, सप्तकोशीको 74%ले र एमडिबीको चाहिँ 84%ले नेट प्रोफिटहरू चाहिँ घटेको छ। डिस्ट्रिब्युटेबल इपिएसको आधारमा हेऱ्यौँ भने सबभन्दा राम्रो कम्पनी कुन देखिन्छ भन्दाखेरि चाहिँ डिस्ट्रिब्युटेबल इपिएसको आधारमा चाहिँ एमडिबी सबभन्दा राम्रो देखिएको छ, त्यस पछाडि केएसबिबिएल राम्रो देखिएको छ, त्यस पछाडि हामीले हेऱ्यौँ भने मुक्तिनाथ र एसएबिडिबिएल देखिएको छ। अलि मिड रेन्जमा प्राइसको रेन्जमा हेऱ्यौँ भने नबढेकोमा मुक्तिनाथ छ, त्यस पछाडि साङ्ग्रिलाको पनि पर्फर्मेन्स राम्रो छ। ग्रोथ पोटेन्सियलबाट हेऱ्यौँ भने चाहिँ हाम्रो कामना सेवा ब्याङ्कले चाहिँ राम्रो पर्फर्मेन्स देखिएको छ। एनपिएलको आधारमा पनि हेऱ्यौँ भने एनएबिबिसीको सबभन्दा धेरै छ 43, त्यस पछाडि इडिबिएलको 11, सप्तकोशीको 11 छ, सिन्धुको 9 छ भने।
सबभन्दा कम भनेको एमडिबी, एमएनबिबिएल र केएसबिबिएल, यिनीहरू चाहिँ अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी हाम्रो नन पर्फर्मिङ लोनको आधारमा पनि देखियो र 5भन्दा माथि भएको भनेको चाहिँ अलिकति डेन्जर जोनमा छ भनेर हाम्रो राष्ट्र ब्याङ्कले तोकिदिएको छ। र त्यसबाट प्रोभिजनमा पैसा चाहिँ सबैभन्दा धेरै भनेको जसको एनपिएल हाई हुन्छ उसैको प्रोभाब्ली प्रोभिजनमा पैसा चाहिँ धेरै हुनुपर्ने हो। तर हाम्रो हेर्दाखेरि चाहिँ अहिले इपिएलकै एक्सेल डेभलपमेन्ट ब्याङ्कको देखिएको छ, त्यसबाट लुम्बिनी विकास ब्याङ्कको देखिएको छ, त्यसबाट मुक्तिनाथ विकास ब्याङ्कको पनि देखिएको छ, त्यसबाट साइन ब्याङ्कको देखिएको छ 10%भन्दा। यिनीहरूले चाहिँ यो सबै पैसा रिकभर गर्यो भने चाहिँ इपिएस चाहिँ हाम्रो लगभग 10% 10 रुपियाँले बढ्न सक्छ भनेर हामीले यो टेन्टेटिभ क्यालकुलेसन गरेको हो। यसको चाहिँ एक्चुअल बेसिसमा चाहिँ हाम्रो खासै केही पनि मतलब राख्दैन, तर यसले चाहिँ हामीलाई फ्युचरमा चाहिँ हजुरहरूले कतिको इपिएस निकाल्न सक्छ, कम्पनीले यति निकाल्यो भने नि यो प्रोभिजन राइट ब्याक भएपछि चाहिँ यति हामीले आउन सक्छ भनेर टेन्टेटिभ त्यसको इन्फर्मेसनको लागि मात्रै राखेको हो। र ओभरअल हामीले हेऱ्यौँ भने रिटर्न अर्निङ रिजर्भको बेसिसमा हेऱ्यौँ भने सबभन्दा राम्रो चाहिँ लुम्बिनी विकास ब्याङ्क छ, त्यसपछि नारायण डेभलपमेन्ट ब्याङ्क छ, त्यसपछि एक्सेल डेभलपमेन्ट, जेबिबिएल। सबभन्दा नराम्रो भनेको ग्रिन डेभलपमेन्ट। ग्रिन डेभलपमेन्ट चाहिँ राम्रो पर्फर्मेन्स गरे पनि रिजर्भ चाहिँ हाम्रो मिनिमम पनि 25%भन्दा माथि हुनु भनेको चाहिँ बेटर राम्रो कन्डिसनमा देखिएको छ। त्योभन्दा माथि भएको भनेको चाहिँ पोटेन्सियल हाम्रो राष्ट्र ब्याङ्कको जति गाइडलाइन्सले भनेको छ त्यति चाहिँ लगभग 25%भन्दा माथि भयो भने चाहिँ त्यसलाई अलिक कम्फर्टेबल पोजिसनमा छ कम्पनी भनेर भन्न सकिन्छ। त्यो भएको कारणले जति धेरै भएको 100भन्दा माथि भएको चाहिँ अझ राम्रो हो, किनभने रिजर्भ राम्रो हुनु भनेको चाहिँ कम्पनी स्ट्रङ छ भनेर बुझिन्छ। त्यस पछाडि हाम्रो रिटर्न अर्निङ भनेको त डिस्ट्रिब्युटेबल इपिएसको बेसिसमा हो। अर्को वर्ष हामीले कति डिभिडेन्ड खान सक्छौँ भन्ने पर्सपेक्टिभबाट हेऱ्यौँ भने एमडिबीको चाहिँ 12% देखिन्छ, त्यस पछाडि कामना सेवा ब्याङ्कको 10%, ग्रिन डेभलपमेन्टको चाहिँ 8% देखेको छ डिपिएसमा। तर रिजर्भमा चाहिँ यिनीहरूको हामीले यहाँ हेर्न सक्छौँ, रिजर्भमा जम्मा 10% भएको कारणले यसले डिभिडेन्ड खुवाउन सक्ने सम्भावना चाहिँ मिनिमम देखिन्छ र नखुवाउन सक्ने सम्भावना हाई छ। त्यस पछाडि अर्को मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क र क्यार मेन्टेन गर्न पनि यिनीहरूले चाहिँ क्यारको बेसिसमा पनि हुन्छ, हामीले डिभिडेन्ड दिन सक्छ नदिन सक्ने क्यापेसिटी, त्यो चाहिँ हामीले राष्ट्र ब्याङ्कको डिटेल रिपोर्ट त्यतिखेर हेरेर अनि क्यार बेसिसमा भन्ने छौँ। र ओभरअलमा हामीले डेभलपमेन्ट ओभरअल ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने हामीले चार्ट प्याटर्नमा एनालाइज गऱ्यौँ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कको राम्रो चार्ट प्याटर्नहरू बनिरहेको छ र हिस्टोग्रामहरू पनि बढ्ने क्रम छ। त्यो भन्दै गर्दाखेरि अलिकति बढिसकेका कम्पनी जसको चाहिँ 1000भन्दा माथि प्राइसिङ क्यापेसिटी छ तिनीहरू कम्पनीबाट चाहिँ हजुरहरू अलिकति एक्जिट आउट हुनु चाहिँ उपयुक्त हुन्छ र फन्डामेन्टल स्ट्रङ कम्पनीमा चाहिँ हजुरहरू सिफ्ट गर्नुपर्ने हुनसक्छ र अर्को वर्षलाई चाहिँ राम्रो रिटर्न निकाल्न सक्ने सम्भावना देखेको। अब खेलाडीले स्टक माथि बढाइरहेको छ भने त हामी त्यसमा चाहिँ के भन्न सक्दैनौँ, त्यो भनेको मनी मसलले बढेको स्टकहरू चाहिँ जहिले पनि तल आउन सक्छ र फन्डामेन्टल पर्सपेक्टिभ र डिभिडेन्ड क्यापेसिटी जसको हाई छ त्यसको बेसिसमा मार्केट बढ्यो भने चाहिँ त्यसलाई चाहिँ कुनै पनि पैसा भएको अथवा कित्ता भएको मान्छेले पनि त्यसलाई खसाएर खस्न सक्दैन भनेर हामी भन्न सकिन्छ। अहिले चाहिँ अलिकति यिनीहरूको ग्रोथ पोटेन्सियल चाहिँ हामीले समग्रमा तिनवटा अहिलेसम्म हामीले तिनवटाको चाहिँ रिपोर्ट एनालाइज गरिसकेको छौँ, फाइनेन्स र ब्याङ्क, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क। त्यसमा हामीले ओभरअलमा हेऱ्यौँ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कको पर्फर्मेन्स चाहिँ राम्रो देखेको छ। अहिलेसम्मको बेसिसमा हामीले हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई हामीले राम्रो देखेको छौँ। फाइनेन्स अलिकति सबैभन्दा अलिकति खस्केको, अलिकति नराम्रो देखिएको छ भने डेभलपमेन्ट ब्याङ्क त्यस पछाडि कमर्सियल ब्याङ्क छ, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क छ। अब माइक्रो फाइनेन्स सेक्टरको चाहिँ रिपोर्ट आइसकेको छैन, माइक्रो फाइनेन्स सेक्टरको रिपोर्ट आइसकेपछि हामी त्यसको बारेमा पनि डिटेल भिडियो लिएर आउने कोसिस गर्नेछौँ। र अहिलेलाई पोटेन्सियल हाम्रो प्राइस बेसिस र फन्डामेन्टल पर्सपेक्टिभबाट हामीले राम्रो पोइन्टमा भएको स्टकहरू सेलेक्सन गर्नु पऱ्यो भने चाहिँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कलाई हामीले वाच लिस्टमा राख्न सक्छौँ र हिस्टोग्रामहरू पनि राम्रो बनेको छ। यसको रिसेन्ट फर्स्ट टार्गेट भनेको चाहिँ हाम्रो यो 450 460को लेभलमा हुनसक्छ भने त्यसबाट अर्को भनेको एकदम कम लेभलमा हाम्रो 2200कै लेभलमा पाइरहेको स्टक भनेको चाहिँ हाम्रो मुक्तिनाथ डेभलपमेन्ट ब्याङ्क हो। यही लेभलमा साइडवेज खेलेको लामो समयसम्म भयो। अब चाहिँ हामीले यसलाई अलिकति बाइङ पोजिसन लिन सकिन्छ र अर्को क्यान्डल अब हाम्रो नेक्स्ट आइतबार क्यान्डल स्टिक मार्केट खुल्छ, त्यतिखेर चाहिँ हामीले यसलाई बाई गऱ्यौँ भने अलिकति पोटेन्सियल हाम्रो रिटर्न निकाल्न सक्ने सम्भावना चाहिँ हाई हुन्छ र रिस्क फ्री इन्भेस्टमेन्ट भनेर चाहिँ हामी मुक्तिनाथ विकास ब्याङ्कलाई पनि भन्न सक्छौँ। त्यसबाट अलिकति फास्ट ग्रोथ, अलिकति बेटा हाई भएको स्टकहरूमा जान चाहनुहुन्छ भने चाहिँ एमडिबीको छ। यसको जम्मा 2 रुपियाँ इपिएस निकालेको छ, तर डिपिएस क्यापेसिटी चाहिँ अलिकति राम्रो देखिएको छ रिपोर्टको बेसिसमा भनौँ भने। त्यो भएको कारणले पनि यसलाई चाहिँ हजुरहरूले वाच लिस्टमा राखेर छिटो पैसा कमाउन अलि ट्रेडिङ पर्सपेक्टिभबाट लिन चाहिँ एमडिबीलाई पनि सक्नुहुन्छ, किनभने लो क्याप पनि हो र बढिसकेको छैन। अरू यही रेन्जको प्राइसहरूको योभन्दा फन्डामेन्टल नराम्रो भएको कम्पनीको पनि 1000भन्दा माथि अथवा 1100 2000को लेभलसम्म पनि डेभलपमेन्ट ब्याङ्क पुगिसकेको बेला यो 700को प्राइसिङ भनेको चाहिँ यसलाई अलिकति माथि जाने चान्स हाई हुनसक्छ। तर त्यो भन्दै गर्दाखेरि एग्रेसिभ बाइङको अपर्च्युनिटी, बाइङको सजेसन चाहिँ हाम्रोबाट होइन। यसलाई हजुरहरूले वाच लिस्टमा राखेर आफ्नो एनालाइस बेसिसमा हजुरहरूले टेक्निकल र फन्डामेन्टल पर्सपेक्टिभलाई पनि एनालाइज गरेर स्टप लस र प्रफिट टार्गेट सेट गरेर मात्रै बाइङ पोजिसन लिन सक्नुहुन्छ। अर्को अलिकति राम्रो रिपोर्ट र राम्रो ग्रोथ देखाएको भनेको केएसबिएल कामना सेवा विकास ब्याङ्क हो। यसलाई पनि हजुरहरूले चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। हुन्छ, हाम्रो डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल पर्सपेक्टिभ र पोटेन्सियल राम्रो कम्पनीहरूको वाच लिस्ट पनि हामीले लिएर आयौँ र लाइक, सेयर, सब्सक्राइब र हाम्रो युट्युब च्यानललाई चाहिँ माया गरिदिँदै जानु होला। हजुरहरूले माया गरि नै राख्नु भएको छ, हाम्रो कमेन्टहरू पनि आइरहेको छ। भर्सक हामी सबै कमेन्टको चाहिँ रिप्लाई गर्ने कोसिस गरिरहेको छौँ र कुनै कारणवश भ्याइनौँ भने पनि नेक्स्ट भिडियोमा हजुरहरूले कमेन्ट गर्नुहोला। हजुरहरूको चाहिँ यो कमेन्टको विषयमा चाहिँ हजुरहरूले रिप्लाई दिन सक्नु भएन भनेर नेक्स्ट भिडियोमा कमेन्ट गरिदिनु भने चाहिँ हामी त्यसलाई चाहिँ नेक्स्ट भिडियोहरूमा चाहिँ डिटेल रूपमा एनालाइज गर्ने अथवा त्यसको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ। हस्, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नछुटाउनु होला। हस्, thank you.